एउटा पार्टी ल्याएको, त्यसैबाट सुरु गरियो। अब हुँदै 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 गर्दाखेरि चाहिँ
सयौँको सङ्ख्यामा अहिले होइन त? एउटा 2500को लगानी भनौँ होइन,
86-87सम्म पनि बनाइयो। मेन लगानी बाख्रामा लगानी भनेको 2500, संरचनामा लगानी त धेरै झोला छ, तर बाख्रामा लगानी भनेको 2500 नै हो।
2500बाट लगानी गरेर अहिले लगभग हामीले मोटामोटी हेर्ने हो भने 15-20 लाख छ देखिन्छ।
त्यो त छ
त्यहाँ एउटा लाखौँको बोको बनाउने भनेको त एउटा गुल्मी जिल्लामा तपाईँ होला, त्यस्तो हामीले रेकर्ड पाइएको छैन, न्युजमा चाहिँ हल्ला सुन्नेको छैन।
होइन। पालेपछि त त्यो त बयरको भएर हो। चाहिँ यहीँ मेरै खोरमा चाहिँ यहीँ उत्पादन जन्मेका पाठाहरू पनि गाउँमा 40-45 किलो त
65 एउटा लाखको त्यस मुनिको चाहिँ कतिको भयो सेकेन्ड बोको चाहिँ ठेक्का छ
यहाँ सेकेन्ड बोको चाहिँ यहीँ घरै काटेको 64 किलो चाहिँ भयो।
64 किलो कति पर्यो लगभग?
यही जमुनापारी करसको चाहिँ हो, त्यसको चाहिँ 64 किलो यहीँ भयो। 40-45 किलो त नर्मल हुन्छन्।
नर्मलै हो।
42वटा चाहिँ एकै दिन बेचेको।
42वटा एकै दिनमा बेच्नुभयो होइन। एउटा हामीले एउटा न्युज चाहिँ सुन्नमा आएको, तपाईँले लगभग 1 लाखमा हो कि कतिमा बोको बेच्नुभयो भन्ने पनि हल्ला थियो।
1 लाख नै 1,25,000 दिँदा दिइएन, काट्दाखेरि 109 किलो भयो।
हजुर
चारतिर गाह्रो लाग्यो, यो त चाहिँ तेरा छोराहरूलाई भविष्यलाई यो घर बनाइदिएको भनेर भने, जब मैले बाख्रा खोरमा होलिसकेपछि भने त्यसले त बाख्रै हालो यार भन्थे।
भने है, भन्थे
मैले बनाएकै बाख्राको लागि हो त, अनि चाहिँ किन चाहिँ यो छोराको लागि त चाहिँ आफ्नो लागि त बल्ल बल्ल गरिरहेछ, छोराले आफ्नै आफै गर्छन् होइन र।
गर्छ।
मेरा दुईवटा श्रीमती छन्,
ए दुईवटा श्रीमती
अनि दुईटी चाहिँ सँगै छन्।
सँगै हुनुहुन्छ
हामी सबै पालै पालोसित बाख्रा चराउन जाने आउने गर्छौँ। म जस्ता भनौँ कोही छ होला न, नाम नतोकौँ, झोलामा फर्म बोकेर हिँड्ने, अनुदान चाहिँ माथि पहुँच भएका चाहिँ राजनीति चाहिँ पहुँच अहिले नेपालमा त त्यही राजनीति चाहिँ छ गरे होइन।
न त? पाउँछ एकदमै। हजुर
उतातिर माथिल्लो लेभलमा कन्ट्याक्ट भयो भने झोलामा फर्म भयो भने खोर झोलामा भयो भने भयो कि, भैँसी गोठ भयो भने भयो, बाख्रा खोर भए पनि भयो।
भयो।
त्यस्तो चाहिँ उसमा त्यो एउटा पावरको हकमा पाइने भन्दा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई 84 मिनट। दर्शकबिन, यति बेला हामी रिपोर्टिङको क्रममा गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वार्ड नम्बर 6 किम्मु खर्कमा आएका छौँ। आज हामी छौँ कुसुम बाख्रा फर्ममा आएका छौँ। उहाँ आर्मी रिटायर भएपछि लगभग उहाँ आर्मी रिटायर भएको 16 वर्ष भयो। उहाँ 16 वर्ष जब रिटायर हुनुभयो त्यसपछि उहाँले बाख्रा फर्म सञ्चालन गर्नुभयो र उहाँले बाख्रा फर्म सञ्चालन गरेपछि उहाँले बाख्राबाटै मनग्गे पैसा कमाएको, लाभ लिएको भन्ने पनि सुन्नमा आएको छ। आज बाख्रा कसरी पाल्ने, बाख्राबाट कसरी व्यवसाय गर्ने, बाख्राबाट कतिको फाइदा हुन्छ त बाख्रा पालन गरेर, यसबारेमा आज हामी चर्चा गर्नेछौँ। आजको भिडियो किसानहरूका लागि अलिक खास हुनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, स्वागत गरौँ अङ्कललाई, स्वागत छ।
नमस्कार, मेरो भागीरथ पाण्डे।
हजुर, शुभ नाम पनि बताइदिनुहोस्। भागीरथ पाण्डे होइन?
हजुर,
कति वर्ष भयो अङ्कल यो बाख्रा फार्म सञ्चालन गरेको तपाईँले?
यो 65 सालदेखिबाट हो।
65 सालदेखि होइन?
हजुर,
कति सङ्ख्यामा छ अहिले बाख्रा?
अहिले त थोरै छ, बेचेँ मैले। अहिले चाहिँ 26-27वटा जति छन्।
छन्
42वटा चाहिँ एकै दिन बेचेको।
42वटा एकै दिनमा बेच्नुभयो होइन? एउटा हामीले एउटा न्युज चाहिँ सुन्नमा आएको, तपाईँले लगभग 1 लाखमा हो कि कतिमा बोको बेच्नुभयो भन्ने पनि हल्ला थियो।
1 लाख नै 1,25,000 दिँदा दिइएन, काट्दाखेरि 109 किलो भयो।
हजुर 109 किलो,
त्यो 1 लाख 9 पऱ्यो।
1,09,000को त तपाईँले बोकै बनाउनु भयो होइन? एउटा बोको बेच्यो भने 1,09,000सम्म पर्दो रहेछ होइन? 1,09,000को बोको बनाउन चाहिँ तपाईँले मोटामोटी खर्च जोड्नु भएको कति खर्च लाग्दो रहेछ भनेर?
त्यसरी त्यो खर्चको हिसाब किताब त समग्रमा अरू अरू बोकाहरू पनि पाल्दाखेरि चाहिँ पालियो होइन।
हजुर
अब त्यो एउटै बोकाको लागि मात्रै त खर्च त जोडिएको छैन।
हजुर
अब समग्रमा सबै बाख्रा पाल्दाखेरि त्यसको हिसाब किताब त गरियो छ, तर चाहिँ एउटै बोकाको चाहिँ भनेर गरिएन।
रेकर्डै तोड्नुभयो तपाईँले चाहिँ
त्यो एउटा बयर बोका भन्ने चाहिँ यहाँ थियो।
बाहिर बोका। हजुर
यो पनि यहाँ धुरकोट गाउँपालिका अन्तर्गत वार्ड नम्बर 6 मा स्मार्ट कृषि कार्यक्रम चलेको थियो।
हजुर हजुर
त्यसमा पनि म त्यो स्मार्टमा चाहिँ सरिक थिएँ।
हजुर
25 जनाले बाख्रा पाल्ने, 25 जनाले कृषि गर्ने भनेर चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ कार्ययोजना बनाइयो। त्यसमा बाख्रा पालनमा त्यही स्मार्ट कृषिले एउटा बोको चाहिँ दियो मलाई।
दियो है,
अनि त्यही बोकाको चाहिँ
जुन बोकाले लाखौँ कमायो होइन त?
त्यसको चाहिँ 1,09,000 चाहिँ पऱ्यो।
अहिले चाहिँ कति छन् माउ, कति छन् बोका, कति छन्?
अहिले माउ 15वटा छन्, बोका 7वटा छन्।
हजुर। अब तपाईँ त एउटा सरकारी जागिरबाट रिटायर भएको मान्छे होइन, कसरी सोच पलायो म एउटा बाख्रा फर्म गर्छु भन्ने चाहिँ?
सबभन्दा यो
अब पेन्सन त आउँछ त्यसबाट पनि होइन, एउटा
जागिर छोडिहाल्यो। जागिर छोडेपछि गाउँमा बसेर यसो हेरेको अब के गाउँमा बसेपछि खानेपिने भए रक्सी खाने, नभए तास खेल्ने, समय त कि त्यसरी बिताउनु पऱ्यो।
हजुर हजुर
केही समय 1-2 वर्ष त्यसरी, एक वर्ष करिब एक वर्ष त्यसरी नै गयो होला।
हजुर
अब यसरी हुँदैन, केही न केही त गर्नु पऱ्यो। गाउँमा हेर्दा बाख्रा साख्रा पालेकै छैनन् मान्छेले।
हजुर हजुर
अब एउटा चाहिँ मैले गरेको देखेपछि नि अरूले पनि गर्छन् होला, नभए आफ्नो लागि त हुन्छ भनेर चाहिँ बाख्रा पाल्न सुरु गरेँ।
हजुर।
तर मैले एउटाबाट सुरु गरेको है, एउटा बाख्राबाट 2500को पाठी ल्याएको हो।
एउटा बाख्राबाट
त्यही पनि मेरो भाइकोबाट, जेठाबाको छोरो कृष्ण पाण्डे भन्नेकोबाट एउटा पाठी ल्याएको, त्यसैबाट सुरु गरियो। अब हुँदै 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 गर्दाखेरि चाहिँ
सयौँको सङ्ख्यामा अहिले होइन त?
86 87सम्म पनि बनायो।
एउटा 2500को लगानी भनौँ होइन,
मेन लगानी बाख्रामा लगानी भनेको 2500, संरचनामा लगानी त धेरै झोला छ, तर बाख्रामा लगानी भनेको 2500 नै हो।
2500बाट लगानी गरेर अहिले लगभग अब हामीले मोटामोटी हेर्ने हो भने 15-20 लाख छ देखिन्छ, झल्किन्छ कि यो।
अहिले ल त्यो त छ, त्यो तिनी त्यत्तिकै भए।
अब यो संरचनाको त अब छुट्टै अब कति लगानी गर्नुभएको छ त्यो आफ्नो ठाउँमा रह्यो होइन।
यो संरचना पनि यसकै त यिनी कमाएर पनि गरियो होला, केही चाहिँ यो सबै संरचना यी बाख्राबाट कमाएर भएको होइन। त्यो मिडियामा आयो होइन, त्यो नभएको कुरा गर्नु हुँदैन होइन र।
हजुर हजुर, हो एकदमै लगानी त लाउनु पर्यो सुरु त।
अब यसमा चाहिँ
बाख्रा पाल्छु भनेपछि खोरहरू बढाउनु पर्यो, त्यो त गर्नु पर्यो नि।
हो होइन, यसमा चाहिँ कुनै संस्थाले सहयोग गरेछ। हेफर इन्टरनेसनल प्राइज त्यो आएको थियो यहाँ होइन, हो त्यसले चाहिँ यो खोर बनाउँदाखेरि मलाई 23,000 रुपियाँ दिएको।
हेफर, हजुर, हेफर इन्टरनेसनल 23,000 है
तर खोर बनाउने मापदण्ड छुट्टै थियो। मैले यहाँको क्लाइमेट अनुसारले होइन मैले खोर बनाएँ। अनि त्यसपछि आएर केही साथीहरू आएर यो पास हुँदैन, तारतिर गाह्रो लाग्यो, यो त चाहिँ तेरा छोराहरूलाई भविष्यलाई यो घर बनाइदिएको भनेर भने, जब मैले बाख्रा खोरमा होलिसकेपछि भने त्यसले त बाख्रै हालो यार भन्थे।
भने है, भन्थे
मैले बनाएकै बाख्राको लागि हो त, अनि चाहिँ किन चाहिँ यो छोराको लागि त चाहिँ आफ्नो लागि त बल्ल बल्ल गरिरहेछ, छोराले आफ्नै आफै गर्छन् होइन र।
गर्छ होइन,
त्यही भएर चाहिँ यो बाख्राको लागि बनाएको लाग्नु त 3.5 लाख, त्यो बेला नि 3.5 लाख खर्च लागेको हो, तर मलाई सहयोग चाहिँ गरेको हो हेफरले।
लायो गरेको। यो संरचना चाहिँ देखिन्छ, यो चाहिँ झल्किन्छ होइन त? यो चाहिँ छुट्टै खालको देखियो नि त पछाडिको यो ब्याकग्राउन्डमा
यो चाहिँ यस्तो छ,
ठक्क पिसाब बग्ने यसको छुट्टै देखियो नि त। अरू बाख्रा पालेको भन्दा यो खोर चाहिँ अलिक फरक देखियो।
यो चाहिँ यो यहाँ चाहिँ अलिक चिसो भएको हुनाले
के छ तालिमहरू पनि दिन्छ होला नि त यस विषयमा।
मैले बाख्रा पालन तालिम चाहिँ नेपालगञ्ज गएर 7 दिनसम्मको तालिम चाहिँ गरेको हो बाख्रा पालन होइन।
त्यही त। हजुर
अनि खोर चाहिँ बनाउनलाई अर्कै खोरको मापदण्ड छुट्टै थियो, तर चाहिँ मलाई मेरो यहाँको चाहिँ हावापानी अनुसारले होइन कुन सुइटेबल हुन्छ, बिहानमा यहाँ छिटो घाम लाग्दैन, अनि त्यसपछि आएर चाहिँ अब तातो चाहियो बाख्रालाई त तातो चाहियो, उमानो चाहियो, अनि त्यसै भएर चाहिँ त्यो पिसाब बग्ने बर्गेमला बग्ने त्यो तल यसभन्दा अझ तल्लो चाहिँ मान्छे हिँड्ने मिल्छ होइन, दैनिक चाहिँ सफा हुन्छ।
हो एकदम। हजुर
सायद अहिले पनि
दिनकै यस्तो क्लिन छ है, सरसफाइ दिनकै चल्दो रहेछ यहाँ,
तल अहिले पनि सायद मैले हेरेको छैन, आज त्यो पनि सफाइ होला, दैनिक जो गर्छौँ क्या अरे
सफै होला, मान्छेले गरिरहेको देखिन्छ कहीँ पनि।
त्यस्तो चाहिँ छ। तर यो चाहिँ त्यसरी बनाइयो, त्यो 23,000 रुपियाँ हेफरले दिएको हो। अनि हेफरले एउटा अर्को चाहिँ केयुबिके भन्ने संस्था पनि सँगै थिए साझेदारी तिनीहरूको, यो पानी खाने रिजर्भ टङ्की हो, यसमा पनि 30,000 रुपियाँ चाहिँ केयुबिकेले सहयोग गरे हो।
जस अनुदानहरू आइराखेका छन् होइन।
अनुदान अनुदान भनेपछि त्यही हो आएको भनेको चाहिँ यो 23,000 यो, अनि त्यस पछाडि यो 30,000।
र कतिको गाह्रो हुन्छ यो बाख्रा फार्म सञ्चालन गर्न, गरी पुर्याउन कतिको गाह्रो छ?
फेरि अब यस्तो छ, यो साँच्चै दुःख मानेर भन्ने हो भने कतिपय बाख्रा पालक कृषकहरूले हो यस्तो दुःख भने चाहिँ नपालौँ, पाल्ने मनसाय बनाएकोले नपालौँ भन्ने होला, तर बाख्रा पाल्नलाई सजिलो त छैन, खटिनुपर्छ।
हजुर
बिहानबाट बेलुकीसम्म चाहिँ खटिनै पर्छ, राति पनि ब्याउँछन्, कोही खुट्टा पनि अड्काउन सक्छन् होइन, राति पनि उठ्नुपर्छ।
अड्काउन सक्छन् पर्छ
तर भैँसी गाई पाले जस्तो सजिलो त छैन। हुन त उहाँ गाई र भैँसी पालेकालाई नि योभन्दा त बाख्रै सजिलो भन्नु होला, आफ्नो आफ्नो के के सिङको भारी कसलाई गोरुङ्गो हुन्न भने चाहिँ होइन, त्यो सबैलाई त्यस्तै हो।
हो,
तर गाह्रो चाहिँ मलाई बाख्रा पालन चाहिँ अलि गाह्रो जस्तो माने। जस्तै अब चाडपर्व आउला, कोही मान्छे बिरामी होलान् होइन, घरको सदस्य बिरामी होला, अब दसैँ तिहारमा टिका लाउने हो, यहाँ दाजुभाइ दिदीबहिनीसँग टन्न बसेर टिका लाउने हो, अरू सबै बसेर रमाइलो गर्ने खानेपिने गर्न थालेपछि आफूले बाख्रा फुकाएर अलि पल्तिर गएपछि दसैँ लागेको टिको पनि पुज्दै हिँडेको छ, तिहारको टिको पनि पुज्दै हिँडेको छ, अलि माथि है है गरेछ, उता बाघको डर, त्यही चाहिँ खट्नु पऱ्यो।
खट्न चाहिँ पर्यो होइन। तपाईँले हामीलाई भेट्नै गाह्रो भयो होइन बिहानदेखि तपाईँ।
हजुर, बाख्रा फुकाउने टाइममा त फुकाउनै पऱ्यो नि, तपाईँले कुरेर बसेर हुन्छ र मेरो बाख्रा फुकाइदिन्छ नि, तपाईँलाई कुऱ्यो भने त कुनै कुरै भएन।
हो पूर्ण भएन।
त्यही हो।
भनेपछि अब तपाईँले दुःखको कुरा पनि गर्नुभयो। अब जस्तै युवाहरू होइन विदेश गएर तपाईँको होइन अब त्यस्तो प्रचण्ड गर्मीमा खटेर काम गरिरहेका छन् त्यही 50-60 हजार कमाउनका लागि। तपाईँले त आफ्नै परिवारसँग बसेर आफ्नै गाउँठाउँमा मजाले लाखौँ कमाउनु भएको छ नि त, त्यो पनि कुरा रह्यो।
यस्तो हुन्छ, अब यस्तो हुन्छ, युवाहरूले चाहिँ विदेश गएर चाहिँ एकमुष्ट महिना महिनामा तलब बुझ्दाखेरि तिनीहरूको हातमा पैसा देखिने भएर त्यसलाई चाहिँ होइन यसरी चाहिँ उतातिर विदेशतिर चाहिँ आकर्षित भए। तर गाउँमा चाहिँ युवाहरूले गर्न खोजेनन्। यसमा नगर्नुमा त फेरि यस्तो पनि हुनसक्छ, अहिलेको महँगाई होइन सबै कुरालाई हेर्दाखेरि बाख्रा कुनै पनि कृषि गरौँ, बाख्रा मात्रै होइन भैँसी अनि गाई पाले पनि भैँसी पाले पनि बाख्रा पाले पनि खेती किसान गरे पनि खास त्यस्तो प्रतिफल त देखिँदैन, छैन। लगानी अनुसार त यो त मैले समय कसरी व्यतीत गर्ने भनेर पो मैले यो पेसा अँगालेको हो। तर मनकै कमाएर होइन, जस जनतन गुजारा चल्ने अवस्था चाहिँ हो यो। अलि ठुल्ठुला फर्म चलाएका, करोडौँको फर्म चलाएकाले त हैट यसले गलत बोल्यो भने होला, तर मैले मेरो हिसाबमा बोल्दाखेरि म
भनेपछि तपाईँले घाटा पनि बेहोर्नु परेको छ र?
छैन, त्यो पनि होइन, घाटा त छैन, म त्यस्तो चाहिँ उता होइन, तर लगानी अनुसारको चाहिँ जति चाहिँ लगानी हो, मैले 64मा आएको पनि करिब करिब 19,95,000 चाहिँ मेरो संरचना एउटा चाहिँ 2500 बाख्राभन्दा हेफरले 5वटा बाख्रा चाहिँ उसमा दिएको होइन, पछि फिर्ता हुने तरिकाले दिएको मलाई चाहिँ त्यो सहयोग चाहिँ गरेको एउटै हो, नत्र अरू चाहिँ मैले बाख्रामा लगानी लगाएको छैन होइन।
ए अँ हजुर,
तर संरचना बनाउँदाखेरि त 19,95,000 त मेरो यहाँ लगानी लगाएको छ।
19,95,000 है, मोटामोटी 20 लाखै भनौँ।
त्यो हिसाबमा मैले राखेको छु। अब त्यतिले चाहिँ त आनन्दले पैसा ब्याङ्कमा राखे नि खान त पुग्थ्यो हेर्नुहोस्। तर टाइम पास गर्नलाई अनि अरू चाहिँ युवाहरूले पनि अरू गाउँका मान्छेले नि गरून् भन्ने हेतुले चाहिँ यो गरियो, गर्न त गरे है साथीहरूले चाहिँ। अहिले मैले बाख्रा पालन थालेपछि केही साथीहरू त असफल भए होलान् होइन, पाल्दा पाल्दै छोडे, जस्तै मेरो भाइले पनि 80-85वटा बनाएर पछि छोड्यो। र गाउँका अरूहरूले चाहिँ एउटा बाख्रा चाहिँ भैँसीको पछाडि पाले मान्छेले खोर बनाए, 8-10वटा पालेका छन्। समग्र अहिले हाम्रो वार्डमा, साबिकको वार्डमा हेर्ने भने पनि 700 ओभरै बाख्रा होलान्।
भनेपछि तपाईँसँगै सुरुवात गरेका भाइ चाहिँ असफल हुनुभयो होइन त? उहाँले चाहिँ छोड, कारण के त? अनि सँगै काम गर्नुभएको, अब यो त एउटा मिनेतमा भर पऱ्यो नि त।
भाइ चाहिँ त 8-10 7 होइन भाइले मिहिनेत नगरेको होइन, गरेको भाइ सँगै पनि होइन, भाइ मभन्दा 6-7 वर्ष पछाडि ऊ पनि नेपाल आर्मीकै हो, रिटायर भएर आइसकेपछि त दुई भाइले गरौँ त भनी हिसाबले गरियो।
रिटायर होइन?
अब के मिलेन मिलेन चाहिँ भाइको उसले चाहिँ अब सफल हुन त त्यति त के भनौँ र बिस्तारै बिस्तारै उसले घटाउँदै गयो। अब उसलाई चाहिँ माइनसै परेर घटायो होला होइन। अनि यो सङ्ख्याका आधारमा पनि बाख्रा पालाइ चाहिँ ठिक भएन। मैले 100 पुऱ्याउँछु भन्ने लक्ष्य ल्याएर चाहिँ भएन।
अस्ति 40वटा बेच्नुभयो होइन? 42वटा।
42वटा
आमामा, माउ पाठा गरेर बेच्नुभयो कि पाठै पाठा?
होइन, माउ पाठा बोका पनि अनि पाठीहरू सबै गरेर
भनेपछि तपाईँले त लगभग खोरको त्यो संरचनाको पैसा त त्यहीँ उठाइदिनु भयो त,
42वटाले उठ्ने भए त कि
बोकाहरू
होइन।
मोटामोटी कति?
बोकाहरू त चाहिँ अघिपछि पनि बेचिरहेका छौँ होइन। अब ब्याउँछन् हुर्किन्छन्, बेच्ने काम त हुन्छ, तर चाहिँ त्यही यो 42वटा बेचेर त कहाँ चाहिँ सबै संरचना
तपाईँ यस्तो किसान कि जहाँ एउटा लाखौँको बोको बनाउने भनेको त एउटा गुल्मी जिल्लामा तपाईँ होला, त्यस्तो हामीले रेकर्ड पाइएको छैन, न्युजमा चाहिँ हल्ला सुन्नेको छैन।
होइन। पालेपछि त त्यो त बयरको भएर हो चाहिँ यहीँ मेरै खोरमा चाहिँ यहीँ उत्पादन जन्मेका पाठाहरू पनि भए। गाउँमा 40-45 किलो त
65 एउटा लाखको त्यस मुनिको चाहिँ कतिको भयो सेकेन्ड बोको चाहिँ ठेक्का छ?
यहाँ सेकेन्ड बोको चाहिँ यहीँ घरै काटेको 64 किलो चाहिँ भयो।
64 किलो कति पऱ्यो लगभग?
यही जमुनापारी करसको चाहिँ हो, त्यसको चाहिँ 64 किलो यहीँ भयो। 40-45 किलो त नर्मल हुन्छन् तिनी।
नर्मलै हो। भनेपछि गरेपछि त भयो त नि होइन त? दुःख छ, सङ्घर्ष छ र मिहिनेत चाहिँ गर्नु पर्यो।
मेहनत गर्नु पऱ्यो, त्यही हो।
अब तपाईँको घरमा को को हुनुहुन्छ भन्ने पनि लाग्न सक्छ होइन? तपाईँले एक्लैले सम्भव छ कि होइन?
मेरो घरमा चाहिँ मेरा दुईवटा श्रीमती छन्,
दुईवटा श्रीमती
अनि दुईटी चाहिँ सँगै छन्।
सँगै हुनुहुन्छ।
हामी सबै पालै पालोसित बाख्रा चराउन जाने आउने गर्छौँ।
ए भनेपछि त कामको लागि पनि सजिलो रहेछ दुईवटा अन्टी भएपछि त है। दुईवटा अन्टी भएपछि त अलि मिल्न गाह्रो हुन्छ पनि भन्छन् नि त। अनि यहाँ त फेरि मिलेर गर्नु हुँदो रहेछ, अन्तको त घर झगडा यहाँ सँगै लिएर गर्ने मन पो लाग्यो मलाई त्यो कुराकानीले।
म मेरो तर्फबाट चाहिँ यहाँ मैले मिलेको देख्छु तर तिनीहरू भित्रभित्र झगडा गर्ने चाहिँ तिनीहरूलाई सोध्नुपर्छ, मलाई थाहा होइन।
तिनीहरूलाई सोध्नुपर्छ है, कति सजिलो हुने रहेछ अङ्कल।
होइन, त्यस्तो चाहिँ छैन, गाह्रो छैन, गाह्रो छैन।
छैन है?
फेरि अब ओ फलाना मान्छेले दुईवटा बिहा गरेर फेरि अरूले नगर्नु नि, त्यो चाहिँ गर्नु हुँदैन।
कस्तो उदाहरणीय काम
अब मैले गरिहालेँ, तर अरूले चाहिँ त्यो नगर्नु।
तपाईँको मिलेको छ होइन, परिवार फेरि सबैले गर्न थाल्नुभयो भने त
सबैको नमिल्न नि सक्छ होइन।
काम चाहिँ सिकौँ होइन, गरौँ। दुईवटा बिहा गर्ने चाहिँ अलि नगरौँ,
बरु यिनी यो बाख्रा पाल्ने, खोर बनाउने यिनी चाहिँ गर्ने चाहिँ गरौँ होइन, अर्को चाहिँ बिहा गर्ने चाहिँ नगर्नु होला।
थोरै रमाइलो होइन, तर मिलेर बस्ने कुरा आफ्नो भर पर्छ होइन, त्यस्तो भन्दै
अनि भएकै कुरा भने नि त मैले। त्यस्तो
त्यही त भने छोराछोरी।
छोराछोरी चाहिँ मेरा 3टा छोरा छन्, एउटा छोरी हो।
हजुर, भनेपछि होस्, राम्रो हुन्छ, खुसी हुनुहुन्छ आफ्नै देशमा यसरी काम गरेर बस्न पाउँदा होइन।
होइन,
भन्नु त यहाँभन्दा पहिला पनि तपाईँले एउटा सेवा गरेर बस्नु भएको रहेछ होइन।
यस्तो भयो हेर्नुहोस्, म 64 वैशाख 1मा चाहिँ म घर आएँ।
हजुर हजुर।
एक वर्ष खाली त्यत्तिकै खाली बसेँ। त्यसपछि एउटा चाहिँ एउटा बाख्रा ल्याएँ, यो बाख्राले के होला भन्ने भयो। म 68 69मा भएन, जानु पऱ्यो विदेश भनेर म साउदी गएँ हेर्नुहोस्।
ए साउदी पनि पुग्नुभयो?
साउदी चाहिँ एकजना यहीँ गाउँको भाइ थियो, त्यसले चाहिँ लौ म जान्छु भनेर भनेको त साउदी पठाएँ। साउदी गएको त बाहिर चाहिँ गैँती खनिया पऱ्यो हेर्नुहोस्।
हजुर,
3 महिनापछि हेट यस्तो आएको पैसा तिर्न नसक्ने भएर भागेँ, कम्पनीबाट भागेर बाहिर गएर चाहिँ
भागेर आएर मजाले फर्म सञ्चालन गर्नुभयो।
इलिगल भएर चाहिँ 18 महिना काम गरियो।
ए हजुर हजुर,
18 महिनामा करिब करिब 7.5 लाख जति कमाएछु।
हजुर, छोड्दै।
त्यसपछि अब यहाँ बस्नुहुन्न, योभन्दा त बरु घरै गएर तिनी बाबुबाजेले फालेका होला फेरि कता छन् भनेर खोजेर जोत्ने हो भने त घरै जितिन्छ भनेर फेरि आएर अनि बाख्रा चाहिँ आउँदाखेरि 8-10वटा बाख्रा भए रहेछन्, तिनीहरूलाई बढाउँदै गइयो।
हजुर,
अनि पछि त मैले यहाँ अरू अरू कृषि गरेको छु, सुन्तला लगाएको छु, 325 बोट 325 बोट सुन्तला लगाएको छु।
सुन्तला पनि लटरमै रहेछ होइन, बगैँचै रहेछ। हजुर हजुर,
अहिले अब क्रमशः फल्दैछन्। अब बाख्राको मल भएपछि खेती गर्न सजिलो भयो होइन।
सजिलो छ। हजुर
अनि गाउँमा पनि आएछ बुढो मान्छे आएर त गऱ्यो भने हामीले नि गरौँ भन्ने अरू अरू पनि छन् साथीहरू बनाएको छु, 15-20 जना चाहिँ ठाउँ ठाउँमा फर्म खोलेका छन् साथीहरूले होइन।
हजुर है,
बाख्रा पालन म मात्रै होइन, अरू अरू पनि छन् यहाँ।
हजुर हजुर,
यता दादरा भन्ने एरिया पनि छ, यता चाहिँ कोटा साइडमा छन्, यहीँ तल चाहिँ एकजना
देखेर होइन त।
गोपाल घरती भन्नेले पनि गर्नुभएको छ, छन् गाउँमा चाहिँ। फेरि अरू अरूको नाम लिएन भन्ने होला, धेरै साथीहरू छन् बाख्रा पालेका।
अनि के छ, स्थानीय सरकारले पनि अहिले त सहयोग गर्छ, सपोर्ट गर्छ भन्ने छ नि त, जस्तो किसानहरूलाई मर्कामा पार्दैन,
होइन, अब होइन, आवश्यक अनुसार आवश्यकताको आधारमा गएर चाहिँ अब पालिकाले खुलाएको चाहिँ वार्डले खुलाएको उसमा डकुमेन्टहरू चाहिँ बेला बेलामा चाहिँ होइन खुलाउँछ। त्यति बेला चाहिँ आवश्यक आधारमा चाहिँ गएर चाहिँ आफूले चाहिँ निवेदन हाल्ने भने उसलाई के चाहिएको छ, के कस्तो हो, अब नेपाल सरकारको मापदण्ड अनुसारले पाउनुपर्ने सुविधा जनताले पाएकै छन्।
पाएकै छैन होइन, त्यसमा पनि सन्तुष्टै हुनुहुन्छ तपाईँ होइन त। अब हामी अन्तिम अन्तिममा छौँ अङ्कल, त्यस्तो केही भन्न मन लागेको होइन, यो प्रश्न गरिदियो भने मैले यो भन्थेँ नि भन्ने खालको केही छ कि मनमा? के अब हामी बिदा हौँ?
होइन, त्यस्तो त केही छैन, तर चाहिँ बाख्रा पाल्दाखेरि चाहिँ
हजुर,
असफल त भइन्छ, सबभन्दा चाहिँ बिचमा छोडेन भने असफल भइन्छ। पाल्दा पाल्दै 1-2 वर्षमा अब यो विदेश गएर पैसा कमाएर ल्याए जस्तो अथवा चाहिँ मकै छरेर मकै भाँचेपछि भित्र राखे जस्तो हुँदो रहन्छ होइन।
रिजल्ट तत्काल खोज्न भएन होइन?
अब 2-4 वर्षसम्म त्यसमा लगानी लागे लागि गर्नुपर्छ, अनि त्यसपछि त चाहिँ प्रतिफल आउनलाई बिस्तारै बिस्तारै आउँछ।
हजुर, आउँछ, बिस्तारै आउँछ।
अनि अर्को मेरो अनुभव चाहिँ के लाग्यो भने यो सङ्ख्या चाहिँ 100 पुऱ्याउँछु भन्ने लक्ष्य त मैले पनि ल्याएको, तर मैले सकिनँ, हारेँ।
हजुर, हार्नु
किनभने मेरो क्यापेसिटी, मेरो क्षमता त्यति 100 पाल्ने रहन्छ।
रहन्छ है
यो सङ्ख्या चाहिँ भए गुणात्मक भएनन् होइन।
भयो।
त्यस कारणले पहिला पहिला चाहिँ 50 किलो 60 किलो हुने चाहिँ तिनी बाख्राले पाएका चाहिँ सन्तानहरू पछि पछि सङ्ख्या बढ्दै गयो, तर चाहिँ यता गुणात्मक चाहिँ तिनको चाहिँ ऊ चाहिँ 30 किलो 25 किलो त्यस्ता हुन थाले।
हजुर हजुर,
अनि अब स्याहार सुसार पुऱ्याउन सकेन भनौँ होइन, क्षमताले भेटेन, त्यस्तो हो चाहिँ।
स्याहार पनि नपुग्ने होइन, क्षमताले भेट्ने रहेछ
अब अर्को कुरा चाहिँ अब राज्यबाट पाउने चाहिँ यस्तो भए गर्न पाए हुन्थ्यो भन्दा नि म मात्रै होइन कि हर किसान बाख्रा पालन, गाई पालन, भैँसी पालन कृषकहरूलाई यो अनुदानको सिस्टम छ नि, यो अनुदानको सिस्टम टोटल बन्द गरेर अनुदान दिन हुन्न।
चाहिन्छ। हजुर,
किनभने म जस्ता भनौँ कोही छ होला न, नाम नतोकौँ, झोलामा फर्म बोकेर हिँड्ने, अनुदान चाहिँ माथि पहुँच भएका चाहिँ राजनीति चाहिँ पहुँच अहिले नेपालमा त त्यही राजनीति चाहिँ छ गरे होइन।
न त पहुँच एकदमै। हजुर,
उतातिर माथिल्लो लेभलमा कन्ट्याक्ट भयो भने झोलामा फर्म भयो भने खोर झोलामा भयो भने भयो कि, भैँसी गोठ भयो भने भयो, बाख्रा खोर भए पनि भयो, त्यस्तो चाहिँ उसमा त्यो एउटा पावरको हकमा पाइने भन्दा उत्पादनको आधारमा होइन, कसले कति उत्पादन गर्यो, कति चाहिँ लगानी लागेको छ, कति त्यसले बेच्यो, बरु त्यसको चाहिँ लेखाजोखा गरेर सिधै चाहिँ तपाईँहरूलाई पुरस्कार भनेर चाहिँ दिने प्रथा गरियो भने यो प्रत्यक्ष कृषकसँग आउला होइन।
भयो।
तर सिधै चाहिँ अनुदान भनेर गर्ने भने पहुँच जसको चाहिँ अलिकति माथि चल्छ भेट्नु होइन, पावर छ नेपालमा, त्यही पावरकै चल्ने रहेछ क्यारे, त्यसले पायो। कता होइन अलिअलि त सामान्य कृषकसँग पनि आयो होला, तर धेरै जसो पहुँचवाला चाहिँ त्यस्तो देखिन्छ।
पहुँच होला छैन बढी भयो भने ल अङ्कल, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।